जय मसीह तपाईँहरू सबैजनालाई। फेरि पनि आज यो भिडियो मार्फत तपाईँहरू कहाँ आउन सके, प्रभुलाई धन्यवाद भएको होस्। र आज हाम्रो कठिनाइहरूको लक्ष्यहरूको विषय लिएर केही कुराहरू हामी सुन्नेछौँ। त्योभन्दा अगाडि म हिब्रूको किताब 12 अध्यायको 1 देखि लिएर 3 पदसम्म पढ्न लागिरहेको छु, जहाँ यसै लेखेको छ, यसै कारण हामी पनि यतिका गवाहीका मेघले घेरिएका हुनाले हर किसिमको टन्टा र हामीलाई सजिलैसित अल्मल्याउने पापलाई पन्छ्याएर हाम्रा सामनेमा राखिदिएको दौड धीरजसँग दौडौँ। अविश्वासको कर्ता र सिद्ध तुल्याउनुहुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति शर्मलाई घिन गरेर क्रुसको सासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभएको छ। किनभने पापीहरूबाट उहाँको विरुद्ध भएको यतिका विवादहरू सहनुहुनेहरूलाई विचार गर, औ मन शिथिल भई तिमीहरू थाकेर नजाऊ। हामी कतिजनाको यस्तो विचार छ, यदि हामीले एउटा असल क्रिस्चियन जीवन जियौँ भनेदेखिलाई हामीले एउटा असल जीवन पाउँछौँ। अनि कतिले यस्तो पनि विचार गर्छ कि हामीले एउटा असल जीवन अर्थात् एउटा जेन्युइन क्रिस्चियन लाइफ हामीले जियौँ भनेदेखिलाई चाहिँ आउनेवाला ग्रेट ट्रिबुलेसन छ, आउनेवाला जो महासङ्कटकाल छ, त्यसले ल्याउने जति पनि समस्याहरू छ त्यसबाट हामी बाँच्न सक्नेछौँ। अर्थात् ख्रिस्ट यीशुले त्यो महासङ्कटकालको समयमा जो चाहिँ जेन्युइन क्रिस्चियन्सहरू छ उनीहरूलाई चाहिँ बचाउनुहुन्छ, तर जो चाहिँ नोमिनल क्रिस्चियन्स छ अनि जो चाहिँ यहुदीहरू छ तिनीहरूलाई त्यो महासङ्कटकालमा रहन दिनुहुनेछ अनि अन्तमा उनीहरू पनि पश्चातापी भइकन प्रभुको चरणमा आउँछन् भन्ने कति मानिसहरूले विश्वास गर्छन् अनि कति मानिसहरूले यो शिक्षा दिन्छ। तर जसै तपाईँ म हिब्रूको किताब 12 अध्यायको 1 देखि लिएर 11 पद हामी हेर्छौँ, त्यहाँनिर पढ्छौँ भनेदेखिलाई चाहिँ यो खण्डले चाहिँ हामीलाई के दर्शाएको छ भने कठिनाइ चाहिँ हाम्रो जीवनको हिस्सा हो भन्ने कुरो यहाँनिर बताएको हामी यहाँनिर पाउँछौँ। अनि हाम्रो कठिनाइहरूको उद्देश्य छ भन्ने कुरा यो खण्डले बताएको हामी यहाँनिर पाउन सक्छौँ। हामीलाई थाहा छ हाम्रो जीवनमा कठिनाइहरू हामीलाई मन पर्दैन, हार्डसिप्सहरू हाम्रो जीवनमा आएको हामी चाहँदैनौँ, तर ती सबै कुराहरूले चाहिँ हाम्रो जीवनमा भलाइको काम गर्दछ। तपाईँलाई थाहा छ नानीहरू, मेरो घरमा पनि नानीहरू छन्, स्टुडेन्टहरू छन्, अनि स्टुडेन्ट्सहरूले आफ्नो टिचरहरूले उनीहरूलाई डिसिप्लिन गराएको मन पराउँदैन, अनुशासन गरेको मन पराउँदैन। तपाईँलाई थाहा छ होला, जब पनि तपाईँ स्कुलमा हुनुहुन्थ्यो त्यस बेला म पनि स्कुलमा थिएँ, जब हामी सानो थियौँ त्यस बेला हाम्रा शिक्षकहरूले, हाम्रो टिचर्सहरूले हामीलाई डिसिप्लिन गर्दाखेरि, हामीलाई कुट्दाखेरि हामीलाई साह्रो नराम्रो लाग्थ्यो, नमज्जा लाग्थ्यो, किन हामीलाई कुटेको होला जस्तो लाग्थ्यो। तर अहिले चाहिँ कुट्ने सिस्टम छैन, अहिले अर्कै प्रकारको पनिसमेन्टहरू नानीहरूले पाउँछ, किनभने चेन्ज, सबै कुरोको चेन्ज हुन्छ नै हुन्छ, चेन्ज is inevitable भनेर कसैले बताएको छ कि। र पहिला हामीले अब कुट्टै खान्थ्यौँ भनेदेखिलाई आज नानीहरूले अर्कै प्रकारको डिसिप्लिन, उनीहरू डिसिप्लिनमा भएर जानुपर्ने हुन्छ। र हेर्नुहोस्, त्यो पुरानो दिनहरूलाई जब हामी स्कुल लाइफलाई याद गर्छौँ र अहिलेको जीवनलाई याद गर्दाखेरि हामीलाई थाहा हुन्छ कि टिचर्सहरूले हामीलाई जुन अनुशासनहरू गरे त्यो चाहिँ हाम्रो भलाइको निम्ति थिएछ, हाम्रो बुराइको निम्ति थिएनछ भन्ने कुरा आज हामीलाई थाहा हुन्छ। र हेर्नुहोस्, यहाँ हिब्रूको किताब 12 अध्यायको 1 देखि लिएर 11 चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ जो अनुशासन छ, जो कठिनाइ छ, त्यो चाहिँ हालको निम्ति मजाको हुँदैन, अनप्लेजेन्ट हुन्छ, तर इन the long run पछाडिबाट चाहिँ यसले हाम्रो जीवनमा भलाइको काम गर्दछ भनेर यहाँनिर बताएको छ। किन यो हिब्रूको लेखकले यो कुरो लेखे भन्दाखेरि चाहिँ किनभने त्यस समयका विश्वासीहरूले चाहिँ कठिनाइहरू खप्नु परिरहेको थियो अनि त्यो कठिनाइहरूको कारणले गर्दाखेरि कति विश्वासीहरूले चाहिँ हिब्रूको किताब 10 को 32 देखि 39 लाई पढ्दाखेरि हामी के देख्छौँ भन्दाखेरि ख्रिस्ट यीशुलाई पनि त्याग्ने विचारहरू गर्दै गरेको हामी देख्न सक्छौँ। अनि त्यो कठिनाइहरूको कारणले गर्दा कति विश्वासीहरूले चाहिँ यो सोच्थ्यो कि हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्न रहेछ, हामी चाहिँ परमेश्वरको छोराछोरी होइन रहेछौँ भन्ने पनि उनीहरूले त्यस बेला सोच्दै थिए। यसै कारणले गर्दाखेरि यहाँ हिब्रूको लेखकले हिब्रू 12को 1देखि लिएर 11 पदमा चाहिँ जुन कठिनाइहरू हाम्रो जीवनमा आउँछ, जुन हार्डसिपहरू हाम्रो जीवनमा आउँछ, त्यसको अर्थ चाहिँ परमेश्वरले हामीलाई घृणा गर्नुहुन्छ, हामीलाई परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने कुरा होइन, तर त्यसको उद्देश्य चाहिँ हाम्रो जीवनमा भलाइ ल्याउनु हो भन्ने कुरा यहाँनिर बताएको छ। र हेर्नुहोस्, पहिलो कुरो चाहिँ हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ जो कठिनाइहरू हाम्रो जीवनमा आउँछ त्यसको उद्देश्य चाहिँ पहिलो के छ भन्दाखेरि चाहिँ त्यो कठिनाइहरूले चाहिँ हाम्रो जीवनमा धीरज उत्पन्न गराउँछ। हेर्नुहोस्, हिब्रू 12को 1देखि लिएर 3 पदलाई पढ्दाखेरि हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ हिब्रूको लेखकले भनेको छ कठिनाइहरू चाहिँ आउँछ नै आउँछ। ख्रिस्टको जीवनमा पनि कठिनाइ आएको थियो, सङ्कष्टहरू आएको थियो र प्रभुले चाहिँ के गर्नुभयो, त्यो सङ्कष्टलाई सहनुभयो र तिमीहरूको जीवनमा पनि आउँछ। यस कारणले गर्दाखेरि तिमीहरूले चाहिँ के गर्नु, धीरजसँग आफ्नो दौडलाई दौडिनु भनेर यहाँ हिब्रूको लेखकले बताएको छ। धीरजसँग, विथ पेसेन्स, विथ एन्ड्योरेन्स भन्ने कुरा यहाँनिर बताएको छ। पेसेन्स भनेको के हो, इन्ड्योरेन्स भनेको के हो, धीरज भनेको के हो? धीरजको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै समस्याहरूलाई, कठिनाइहरूलाई सहनु सक्ने क्षमता, त्यसैलाई नै के भनिन्छ, धीरज भन्छ। कुनै पनि गनगनाहट बिना, कुनै पनि आश्चर्यचकित नबनिकन, अचम्भित नभइकन, चिन्तित नभइकन सबै समस्याहरूलाई खप्न सक्ने जुन एबिलिटी छ, क्षमता छ, त्यसैलाई नै पेसेन्ट भन्छ, त्यसैलाई नै धीरज भन्छ। जस्तो कि एउटा वेट लिफ्टिङ गर्ने मान्छेले के गर्छ, सधैँ नै त्यो वेट लिफ्टिङ जुन त्यो कम्पिटिसन छ त्यसमा सहभागी हुनको लागि एभ्रिडे उसले के गर्छ, वेटलाई उचाल्ने गर्छ अनि आफूलाई चाहिँ कन्सटेन्टली त्यो वेटको मुनि राख्ने गर्छ। र त्यस्तै प्रकारले धीरज भन्ने कुरा पनि त्यो कन्सटेन्टली जुन समस्याहरू छ त्यसलाई चाहिँ खप्नु सक्नु, त्यसलाई चाहिँ बियर गर्नु सक्नु। हेर्नुहोस्, जब पनि हामी मत्तीको किताब 16को 24लाई हेर्छौँ भने प्रभुले भन्नुभएको छ, जसले मेरो पछाडि लाग्ने इच्छा गर्छ त्यसले आफूलाई चाहिँ अस्वीकार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर प्रभुले भन्नुभएको छ। अनि जब पनि तपाईँले एफिसी 6:12 हेर्नुभयो भने त्यहाँ के बताएको छ भने हाम्रो लडन्त चाहिँ अन्धकारको शक्तिहरूसँग छ भन्ने कुरा त्यहाँनिर बताएको हामी यहाँनिर पाउँछौँ। र यो दुईवटा पदहरूले पनि यहाँनिर के बताउँदैछ भन्दाखेरि चाहिँ हाम्रो इसाई जीवनको नेचर चाहिँ, स्वभाव चाहिँ के छ भनेदेखिलाई चाहिँ कठिनाइको जीवन हो। Nature of our Christian life is life of hardship. हेर्नुहोस्, जब पनि मैले प्रथमचोटि प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेँ, प्रभु यीशु ख्रिस्टलाई मैले ग्रहण गरेँ, त्यति बेला मैले प्रभु यीशु ख्रिस्टलाई चाहिँ एउटा आरामदायी जीवनको लागि, कम्फर्टेबल लाइफको लागि, शान्तिको लागि, पिसफुल लाइफको लागि ग्रहण गरेको थिएँ। यो कुरो म अनेस्टली तपाईँहरूको अगाडि आज स्वीकार गर्दैछु। तर जसै मैले परमेश्वरको वचनलाई पढ्दै गएँ अनि परमेश्वर चाहिँ आफ्नो वचनद्वारा मसँग बोल्नुभयो र अन्तमा मैले यो कुरोलाई थाहा गर्न सकेँ कि प्रभुले चाहिँ मलाई बोलाउनु भएको रहेछ कम्फर्टेबल लाइफ जिउनुको लागि होइन, तर to live a life of cross. प्रभुले चाहिँ मलाई आरामदायी जीवन जिउनुको लागि बोलाउनु भएको होइन रहेछ, तर एउटा कठिनाइको जीवन, क्रुसको जीवन जिउनुको लागि बोलाउनु भएको रहेछ। प्रभुले मलाई एउटा पिसफुल लाइफको निम्ति बोलाउनु भएको होइन रहेछ, तर लाइफ अफ पर्सिभिरेन्सको लागि उहाँले बोलाउनु भएको रहेछ। आरामदायी जीवनको लागि होइन, तर धीरजको जीवनको लागि प्रभुले मलाई बोलाउनु भएको रहेछ। हेर्नुहोस्, कठिनाइहरू चाहिँ ती कुराहरू हुन्, ती प्रक्रियाहरू हुन् जस माध्यमबाट परमेश्वरले हाम्रो जीवनमा त्यो धीरज भन्ने कुरालाई उब्जाउनुहुन्छ, प्रड्युस गर्नुहुन्छ। किन? रोमी 8:29 अनुसार परमेश्वरले चाहिँ हामीलाई उहाँको पुत्रको रूपमा दिनहुँ ढाल्दै लैजान चाहनुहुन्छ।
र म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा के खोजी गर्नुहुँदैछ? के प्राप्त गर्न खोजिराख्नु भएको छ? कम्फर्ट या पेसेन्स? तपाईँ जीवनमा के चाहिँ गेन गर्न चाहनुहुन्छ, के चाहिँ प्राप्त गर्न चाहनुहुन्छ? आराम या धीरज? तपाईँ प्रचारकहरू हुनुहुन्छ, तपाईँ कति अगुवाहरू हुनुहुन्छ, कति तपाईँहरू पास्टर हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, प्रचारकहरू हुनुहुन्छ। तपाईँले के प्रचार गर्नुहुँदैछ? के तपाईँले कम्फर्ट प्रचार गर्नुहुँदैछ या त तपाईँले पेसेन्स प्रचार गर्नुहुँदैछ? तपाईँले आरामको विषयमा प्रचार गर्नुहुँदैछ या त तपाईँले त्यो धीरजको विषयमा प्रचार गर्नुहुँदैछ? दोस्रो कुरो, हाम्रो कठिनाइहरूले हाम्रो जीवनमा पवित्रतालाई उब्जाउन पर्छ। पहिलो पत्रुसको किताब 1:16 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ, त्यहाँ भनेको छ कि परमेश्वरले भन्नुभएको छ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ। हिब्रू 12:10 यसरी लेखेको छ है, किनकि तिमीहरूले त साँच्चै नै आफैले असल ठाने बमोजिम केही दिन हामीलाई अनुशासन गरे, तर उहाँले हामी उहाँको पवित्रताको सहभागी हौँ भनेर हाम्रो फाइदाको निम्ति अनुशासन गर्नुहुन्छ। हिब्रू 12 तपाईँले 4 देखि लिएर 10 सम्म पढ्नुभयो भने परमेश्वरले चाहिँ जसरी एउटा असल बाउले आफ्नो छोरालाई अनुशासन गर्छ, त्यसरी नै आफ्नो छोराछोरीहरूलाई चाहिँ अनुशासन गर्नुहुन्छ भनेर भनेको छ। अनि 10 पदमा यहाँनिर के भनेर बताएको छ भन्दाखेरि परमेश्वरले हामीलाई अनुशासन गर्नुहुन्छ, आफ्नो जनलाई अनुशासन गर्नुहुन्छ ताकि उहाँको जनले परमेश्वरको पवित्रतामा चाहिँ सहभागी हुन सकोस्, परमेश्वरको पवित्रतालाई चाहिँ सेयर गर्न सकोस् भनेर यहाँनिर बताएको छ। अघि मैले पहिलो पत्रुस 1:16 बताउँदै थिएँ, त्यहाँ पनि त्यही कुरो बताएको छ कि परमेश्वरले चाहिँ हामीलाई होलिनेसको निम्ति, पवित्रताको निम्ति बोलाउनु भएको छ। अनि तपाईँले हेर्नुभयो भने पहिलो पत्रुस 2:9 त्यहाँ बताएको छ कि तिमीहरू चाहिँ पवित्र जाति भनेर बताएको छ। प्रभुका जनहरूलाई चाहिँ पवित्र जाति, परमेश्वरले हामीलाई चाहिँ पवित्र जातिको रूपमा प्रभुले के गर्नुभएको छ, बोलाहट गर्नुभएको छ। प्रभुले हामीलाई पवित्र जातिको रूपमा हामीलाई तुल्याउनु भएको छ। परमेश्वरले हामीलाई पवित्र जाति तुल्याउनु भएको छ। अनि तपाईँ र मेरो उद्देश्य चाहिँ के छ भने परमेश्वरले हाम्रो जीवनमा सृजना गर्नुभएको त्यो पवित्रतालाई चाहिँ मेन्टेन गरिराख्नु, जोगाइराख्नु, त्यो चाहिँ तपाईँ र मेरो कलिङ हो। अनि कठिनाइको उद्देश्य पनि त्यही छ कि तपाईँ र म त्यो परमेश्वरको पवित्रताको हामी सहभागी हुन सक्छौँ। हेर्नुहोस्, आज संसारले प्रायोरिटीलाई, संसारले सक्सेसलाई प्रायोरिटी दिइरहेको छ। संसारको लागि सक्सेस एभ्रिथिङ। तर हेर्नुहोस्, परमेश्वरले चाहिँ क्यारेक्टरलाई यहाँ प्रायोरिटी दिनुभएको छ। संसारले चाहिँ सक्सेसलाई प्रिचिङ गर्छ, तर प्रभुको वचनले चाहिँ यहाँनिर क्यारेक्टरलाई प्रचार गर्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी संसारको मानिसहरूमा के देख्छौँ भन्दाखेरि धेरैचोटि त्यो सक्सेसको लागि, त्यो प्राप्तिको लागि, नामको लागि, इज्जतको लागि उनीहरूले आफ्नो क्यारेक्टरलाई समेत सेक्रिफाइस गर्नको लागि तयार हुन्छ। त प्रिय, मैले यहाँ तपाईँलाई बताउँदै गरेको के छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ ग्रेटनेसको लागि बोलाउनु भएको छैन, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ होलिनेसको निम्ति बोलाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई महानताको लागि होइन, तर तपाईँ र मलाई परमेश्वरले पवित्रताको लागि बोलाउनु भएको छ। अनि प्रिय, तपाईँ र म हाम्रो क्रिस्चियन जीवनमा कति सफल छौँ भन्ने कुरा चाहिँ पवित्रताले नाप्ने गर्दछ। तपाईँ र म पवित्रतामा कति ग्रो हुँदैछौँ, कति वृद्धि हुँदैछौँ, त्यो कुरोले चाहिँ तपाईँ र म कतिको सफल क्रिस्चियन जीवन जिउँदैछौँ भन्ने कुरालाई प्रमाणित गर्छ। त्यो कुरोले चाहिँ पवित्रतालाई, त्यो कुरोलाई चाहिँ पवित्रताले नाप्दछ। हाम्रो बुलाहट चाहिँ ह्याप्पिनेसको लागि होइन। हाम्रो बुलाहट चाहिँ होलिनेसको लागि हो, खुसीको लागि होइन। हाम्रो अल्टिमेट कलिङ चाहिँ होलिनेसको लागि हो, पवित्रताको लागि हो। प्रिय, हामी आफूलाई सोधौँ कि म चाहिँ पवित्रतामा प्रत्येक दिन बढ्दैछु? Am I growing into holiness every day? के मैले मेरो पवित्रतामा बढ्नको लागि मलाई बाधा लाउने कुराहरूलाई मैले पन्साउँदैछु? तेस्रो अनि अन्तिम कुरो, हाम्रो जीवनमा आउने कठिनाइको उद्देश्य चाहिँ के छ भने ताकि हाम्रो जीवनमा हामी धार्मिकताको फल फलाउन सकौँ। हिब्रू 12:11 यसरी लेखेको छ, सबै अनुशासन हालको निम्ति मजाको हुँदैन, तर दुःखको हुन्छ, तापनि सहेर परिपक्व भएकाहरूलाई पछिबाट शान्तिको फल अर्थात् धार्मिकताको फल दिइन्छ। हिब्रूको लेखकले यहाँ के भन्दैछ? जो डिसिप्लिन छ, जो अनुशासन छ, हालको लागि राम्रो हुँदैन, प्लेजेन्ट हुँदैन, तर अन्तमा चाहिँ त्यसले के गर्छ? धार्मिकताको फल दिन्छ, धार्मिकताको फल फलाउँछ भन्ने कुरा यहाँनिर हिब्रूको किताब 12:10 यहाँ बताएको हामीनिर पाउँछौँ। र मैले यहाँनिर भन्न खोजेको कुरो चाहिँ के छ भने यस कारणले गर्दाखेरि हाम्रो जीवनमा आउने जो हार्डसिप्सहरू छ, कठिनाइहरू छ, त्यसको उद्देश्य चाहिँ के छ भने हाम्रो जीवनमा धार्मिकताको फल हामी फलाउन सकौँ। अर्को शब्दमा भनेदेखिलाई गलातीको किताब 5:22 अनि 23 अनुसार हाम्रो जीवनमा जो परमेश्वरको गुणहरू छ त्यसलाई चाहिँ रिफ्लेक्ट गर्न सकौँ, परमेश्वरको गुणहरूलाई चाहिँ रिफ्लेक्ट गर्न सकौँ। एकचोटि मैले प्रचार गर्दै गर्दा भन्दै थिएँ कि असल गुणहरू त संसारमा मानिसहरूले देखाइराखेको छ, गुड क्यारेक्टर्सहरू संसारको मान्छेले देखाइराखेको छ, तर परमेश्वरले हामीलाई चाहिँ बोलाउनु भएको छ हाम्रो गुड क्यारेक्टर्स देखाउनुको लागि होइन, हाम्रो गडली क्यारेक्टर्सहरू देखाउनुको लागि, अर्थात् धार्मिकता देखाउनुको लागि, ख्रिस्टको धार्मिकता रिफ्लेक्ट गर्नुको लागि, प्रतिबिम्बित गर्नुको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि हाम्रो कठिनाइको उद्देश्य पनि त्यही हो। किनभने तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 5:21 अनुसार परमेश्वरले चाहिँ हामीलाई ख्रिस्टको धार्मिकता दिनुभएको छ। अनि परमेश्वरले तपाईँ र मलाई हेर्नु हुँदाखेरि हाम्रो धार्मिकतालाई देख्नुहुन्न, परमेश्वरले तपाईँ र मलाई चाहिँ ख्रिस्टको धार्मिकताले हेर्नुहुन्छ। ख्रिस्टको त्यो धार्मिकताको पोषक प्रभुले हामीलाई पहिराउनु भएको छ। किनभने हिब्रू अब यशायाह 64 मैले गल्ती गरिनँ भने 4:6 तपाईँले हेर्नु, 4-6 पढ्नुभयो भने के लेखेको छ भने हाम्रो धार्मिकता चाहिँ परमेश्वरको दृष्टिमा थोत्रे थाङ्ना लुगाहरू जस्तो हो भनेर भनेको छ। जब पनि परमेश्वरले हाम्रो धार्मिकतालाई हेर्नुहुन्छ थोत्रे थाङ्ने देख्नुहुन्छ, तर परमेश्वरले यस कारणले गर्दाखेरि हाम्रो जीवनलाई हेर्नुहुँदाखेरि हाम्रो धार्मिकतालाई हेर्नुहुन्न, हाम्रो धार्मिकतालाई देख्नुहुन्न, हाम्रो जीवनलाई हेर्दा ख्रिस्टको धार्मिकतालाई उहाँले देख्नुहुन्छ। अनि परमेश्वरले चाहनुहुन्छ त्यही धार्मिकता चाहिँ हाम्रो जीवनबाट रिफ्लेक्ट गर्दै जान सकौँ। अनि हाम्रो जीवनमा आउने कठिनाइको उद्देश्य पनि यही छ कि हामी चाहिँ त्यो धार्मिकताको फलहरू फलाउँदै जान सकौँ। मलाई हाम्रो सिनियर पास्टर बाबुको याद आउँछ, उहाँले एकचोटि भन्नुहुँदै थियो, उहाँ आफ्नो त्यो सानो फुलबारीमा काम गरिराख्नु भएको थियो। अनि एउटा सानो ठिटो चाहिँ उसलाई पछ्याएको पछ्याएकै थिएछ, जता जता जान्थेछ पास्टर बाबु त्यता त्यतै जाने अरे। अनि साह्रै अचम्म लाग्यो। अनि पास्टर बाबुले त्यो नानीलाई सोधेछ, हन नानी तिमी अघिदेखि मलाई पछ्याइरहेको छौ, किन चाहिँ वास्तवमा तिमीले मलाई पछ्याएको भन्दा नानीले भनेछ, होइन बाजे, तपाईँले त्यो चलाउँदै गरेको जुन हम्मर छ, त्यो मार्तोल छ, तपाईँको औँलामा ठ्याक्क लाग्दाखेरि चाहिँ तपाईँले के भन्नुहुँदो रहेछ भनेर सुन्नुको लागि म तपाईँको पछाडि लागेको नि भनेर भनेछ। हाम्रो कठिनाइहरूले हाम्रो असलपनालाई झल्काउँछ।
हाम्रो कठिनाई चाहिँ, त्यसको उद्देश्य चाहिँ हाम्रो जीवनमा धार्मिकताको फल फलाउनु हो। मत्तीको किताब 6:33 मा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेर भनेको छ। एकजना प्रभुका दासले यसरी भन्दै गरेको मैले सुनेको थिएँ, विश्वासीहरू एकदमै पायस हुन खोज्छ अरे। म चाहिँ एकदम स्पिरिचुअल हुन खोज्छु, हुन चाहन्छु भनेर एकदम स्पिरिचुअल हुन खोज्छ, एकदमै पायस हुन खोज्छ, धर्मी हुन खोज्छ अरे। तर कसैले पनि राइचियसनेसलाई चाहिँ, त्यो धार्मिकतालाई चाहिँ उद्देश्य बनाएको हुँदैन, लक्ष्य बनाएको हुँदैन भनेर प्रभुको दासले बताउँदै थियो। बहुतै असल कुरा मलाई लाग्यो। के तपाईँ र मेरो जीवनमा हामीले ख्रिस्टको धार्मिकतालाई प्रज्वलित गर्दैछौँ, प्रतिबिम्बित गर्दैछौँ? हामी विचार गरौँ। अन्तमा के हाम्रो जीवनमा आउने कठिनाइहरूले हाम्रो जीवनमा धीरज उत्पन्न गर्दैछ, हाम्रो जीवनमा पवित्रता उत्पन्न गर्दैछ, हाम्रो जीवनमा धार्मिकताको फल उत्पन्न गर्दैछ? एउटा कोट मैले पढ्दै थिएँ, त्यहाँ लेखेको थियो, सफलताले चाहिँ हाम्रो घमण्डलाई जाँच गर्छ अरे, अनि कठिनाइले चाहिँ हाम्रो धैर्यलाई जाँच गर्छ भनेर लेखेको थियो क्या। सफलताले चाहिँ हाम्रो घमण्डलाई जाँच गर्छ अरे, कठिनाइले चाहिँ हाम्रो धैर्यलाई जाँच गर्छ अरे। प्रिय परमेश्वरले हाम्रो जीवनमा कठिनाइहरू आउन अनुमति दिनुहुन्छ ताकि हामी चाहिँ ख्रिस्टको गुणले भरिँदै जान सकौँ। परमेश्वरले हामी सबैलाई धेरै आशिष गरेका हुन्। जय मसीह।